धुर्मुस दाइको आउँछ।
ध्रुव सरको आउँछ।
आई मार हो त, कस्तो राम्रो गीत गाउँदो रहेछ भाइ टंक सरले। अशोक भाइले त अहिले पछि भेट्नुपर्छ।
आज अब ओइ म त टंक सरकोमा आएको, आज धेरै रमाइलो लाग्यो है।
सबैमा नमस्कार, म टंक बुढाथोकी। पक्कै पनि आज स्टुडियो 9मा धेरैजना भेट्न चाहिरहनु भएको छ यतिखेर टंक बुढाथोकी अशोक दर्जी हामीले काम गरेको मन पराएर त्यस्तै एकजना साथी आउनुभएको छ हामीसँग आज। आफ्नो परिचय आफै दिनुहोला।
नमस्ते, म चाहिँ टेकबहादुर वाइबा। म चाहिँ मेरो घर चाहिँ सर्लाही जिल्ला हो। टंक सरको चाहिँ एकदम ठुलो फ्यान। टंक सरको एउटा काम कर्तव्यप्रति म चाहिँ अब के भन्ने, फ्यानभन्दा एकदम उच्च फ्यानको चाहिँ म गर्व गर्छु टंक सरलाई।
Okay, thank you so much. तपाईँहरू सबैजनाको मायाले गर्दाखेरि आज हामी यो ठाउँमा पुगिरहेका छौँ र विशेष उहाँलाई आज मैले यसरी स्क्रिनमा मेरो युट्युब च्यानलमा ल्याउनुको कारण चाहिँ मेरो फ्यान भएर भन्दा पनि उहाँले मलाई भेट्न आइसकेपछि उहाँले जानेका केही कुराहरू उहाँले मलाई देखाउनु हुँदाखेरि मलाई एकदमै मन परेको कारणले गर्दाखेरि सो कुराहरू म हजुरहरूलाई पनि देखाउन चाहन्छु। सो कुरा भनेको कुनै चिज वस्तु होइन, उहाँको कला त्यो किसिमको रहेछ र यो कला चाहिँ म आज हाम्रो टेक सरको कला चाहिँ मेरो युट्युब च्यानल मार्फत हजुरहरूलाई हामी देखाउन गइरहेका छौँ र सो हजुरहरूले मन पराइदिनु भयो भने लाइक सेयर कमेन्ट पनि गर्नुहोला हाम्रो च्यानललाई होइन। सो अब टेक सरलाई के के अघि त तपाईँले त मलाई सानो सानो देखाउनु भएको छ है, यो मैले मन परिसकेपछि च्यानलको लागि र उहाँलाई के सपोर्ट हुन्छ कि भनेर हामीले यो भिडियो बनाइरहेका छौँ।
Thank you.
हजुरहरूले अन्यथा नलिदिनु होला यो कुरालाई। ल टेक सर, हामी जाउँ त अब।
अब सुरुमा चाहिँ नि मेरो सर्वप्रथम त म खास डान्स पनि गर्छु, साथसाथै म चाहिँ अब क्यारिकेचर पनि अलिकति लगाव भएको मान्छे। खासै म कलाकार आफूले त त्यस्तो भन्न चाहदिनँ कि तापनि अलिकति आफूमा केही एउटा गुम्सिएको कला चाहिँ प्रस्फुटन गर्न चाहिँ म टंक सरको माझ, टंक सर चाहिँ एकदम मेरो रिलेटिभ हिसाबले कस्तो अलिकति फ्यामिलीहरू जस्तो हामी भइसकेका छौँ। सरसँग भेटघाट जबदेखि भेटघाट भयो हामी त्यहाँसम्म पुगिसकेका छौँ। सुरुमा चाहिँ म चाहिँ अब क्यारिकेचरबाट सुरु गर्छु। सुरुमा क्यारिकेचर चाहिँ हामी यो शेरबहादुर देउवाजीबाटै गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री उहाँले बोल्नुभएको एउटा
होइन भने म भन्दैन बाबा, गर्छु भनिराखेको छु नि। ए बाबा, टंक सरले चाहिँ यदि राम्रोसँग काम गरिराखेका छन्, त्यो त तिमीहरू चाहिँ मन्त्रीहरू के खाएर के हेरेर बसिराखेका हो? एउटा अशोक दर्जी भन्ने भाइलाई जस्तो एकदम राम्रो बनाइदिएका छ, त्यो गरिब जनतालाई सेवा गरिरहेको छ टंक सरले। ए बाबा, के गरेर के हेरी बसिराखेका हो? गर्नु पऱ्यो नि।
यो चाहिँ मेरो
thank you. पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मलाई यतिखेर होइन राम्रो काम गरेको भनेर भनिसक्नु भएको छ र अब फेरि अब हेर्छौँ हामी अरू कुनै। अब अहिलेको प्रधानमन्त्रीमा जाउँ न, हामीले उहाँलाई भेट्ने एउटा सौभाग्य पनि हामीले पाइसकेका छौँ होइन।
अब अहिलेको प्रधानमन्त्रीज्यू
अशोक दर्जी टंक बुढाथोकी हामीले उहाँलाई भेट्ने पनि मौका पायौँ। सो अब उहाँले चाहिँ उहाँको तर्फबाट जाओस्
केपी ओलीजीको चाहिँ अब गर्न चाहन्छु।
12 वर्षमा 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा हाल्दाखेरि बाघकै बाघै भएर जस्तै एउटा गाईलाई अनसन, एउटा गाईलाई चाहिँ उपचार गर्न पठाएको थिएँ, मेरो त अनसनमा बस्न थालेछ। सरकारी तलब खाएर अनसन बस्न पाइन्छ कहाँको नचेरी कुरो। समाजमा सेवा गर्नु पऱ्यो नि। टंक सर जस्तो समाजको सेवा गरिरहनु भएको छ। अशोक भाइ मात्र होइन, यस्ता भाइहरू धेरैले सेवा गर्नु अगाडि बढिरहनु भएको छ। धेरै कुरा त नगरौँ, लास्टमा सुन्छ लिएर गए हुन्छ भने जस्तो कुरा पहिला काम गरेर देखाउनु पऱ्यो नि, त्यसको प्रोत्साहन दिने त पछि छँदैछ नि। अब भिरमा जाने गाईलाई राम्रो भन्न सकिँदैन, राम्रो भन्न सकिन्छ तर कहाँ थाम्न सकिँदैन।
यो चाहिँ हाम्रो चाहिँ केपी ओली सर।
हाम्रो अहिलेको प्रधानमन्त्री केपी ओली उहाँको थोरै गर्नुभएको छ र अब अरू केही
अरू चाहिँ मेरो चाहिँ एउटा
धुर्मुस दाइको आउँछ।
ध्रुव सरको आउँछ।
आई मार हो त, कस्तो राम्रो गीत गाउँदो रहेछ भाइ टंक सरले। अशोक भाइले त अहिले पछि भेट्नुपर्छ। धन बिराको मन ठुलो, धन बिराको अब त
यो चाहिँ हाम्रो ध्रुव।
पक्कै पनि कला हुनुभएका धेरै साथीहरू हुनुहुन्छ यसरी नै। अब हाम्रो प्लान रहेको छ स्टुडियो 9 टंक बुढाथोकी को हामी थ्रुबाट चाहिँ अब यसरी कलाहरू चाहिँ गुम्सेर हामी मर्न नदिने एउटा कन्सेप्टमा हामी काम गरिरहेका छौँ। यतिखेर अशोक दर्जी बाबुको हामीले काम गर्दा सबैजनाको माया पाइरहँदाखेरि गर्न सकिने रहेछ भन्ने कुरा एउटा आँट आएको छ र आज उहाँसँग यसरी मैले भनौँ न उहाँले भेट्न आउँदाखेरि थोरै देखाउनु भएको कलालाई मैले हजुरहरू सामु ल्याउने एउटा यो आँट पनि गरेको हो, अन्यथा नलिदिनु होला, अझै पनि म भन्छु यो।
अब चाहिँ हजुर thank you. अब चाहिँ अब एउटा सानो चाहिँ मेरो अर्को एउटा रामचन्द्र पौडेलज्यूको एउटा सानो क्यारिकेचर गर्न चाहन्छु उहाँको पनि।
अब चाहिँ नि धेरै कुरा के गर्नु, नेपाली काङ्ग्रेसको यसपालिको चुनावमा रुख भाँचियो रे, रुख सर्लक्कै ढल्या छ भन्ने कुरा गरिराखेको थियो। अब चाहिँ नि अब मान्छे आफ्नो गुटबन्दीले गर्दा यस्तो भएको होला। अब टंक बुढाथोकी सर जस्तो मान्छे राम्रो काम गरे भए हाम्रो काङ्ग्रेस अगाडि बढ्थ्यो। अब के गर्ने, काङ्ग्रेस फुट्नुपर्ने अवस्था अब देखिसके। म अब प्रधानमन्त्री हुन्छु भन्ने पनि मलाई छैन। शेरबहादुर देउवाले चाहिँ मलाई लाताले लाताले हाने हानेछ, मलाई अगाडि बढ्न दिएको पनि छैन। अब यही हो, बुढो मान्छे आज कि भोलि अब चाहिँ नि मरिन्छ कि बाँचिन्छ। काङ्ग्रेसको अब मात्र यही हो पारा। अब एमालेको चाहिँ घाम झुल्किरहेछ। अब धेरै कुरा के गर्नु र।
यो
thank you, साह्रै राम्रो। यसरी प्रतिभाहरू धेरैजनासँग रहेको छ, हजुरहरूसँग पनि यस्तो ट्यालेन्ट छ भने पक्कै पनि अब हामी हाम्रो युट्युब च्यानल अनि हाम्रो स्टुडियो 9 म्युजिक ब्याङ्क थ्रुबाट प्रतिभाहरूलाई अगाडि ल्याउनका लागि सकभर आफूले सकेसम्म हामीले प्रयास गरिरहेका छौँ। तपाईँहरूसँग पनि यस्तै कला रहेको छ, तपाईँहरूको बाबु, तपाईँहरूको नानी, तपाईँको छिमेकमा कोहीसँग भने तपाईँहरूले हामीलाई स्टुडियो 9मा भेटाइदिन पनि सक्नुहुनेछ। र कस्तो लागिरहेको छ उहाँको टेक सरको कला, तपाईँहरूले लाइक सेयर कमेन्ट पनि गर्दै गर्नुहोला है, उहाँलाई प्रोत्साहन हुन्छ।
माया गरिदिनु होला एकदम,
किनभने उहाँले सुनाउनु भयो यो कुराहरू एक दुईजना उहाँहरूले टिममा साथीहरूलाई सुनाउँदाखेरि उहाँलाई जिस्काउनुहुन्छ अरे, के अरे गिज्याउनुहुन्छ अरे। तर पक्कै पनि यतिखेर यो भिडियो हामीले संसारभरिलाई देखाइरहँदाखेरि यो भिडियोमा आइरहेको लाइक कमेन्टले गर्दाखेरि उहाँको त्यो जिस्काउने साथीहरूले पनि केही सिक्नुहुन्छ होला। किनभने कला थोरै अलिकति धेरै भन्ने हुँदैन, कला भनेको कला नै हुन्छ होइन।
राष्ट्रको गहना हो नि कला त।
त्यही त होइन, कलाबाट धेरै कुराहरू गर्न सकिन्छ।
हजुर
टेक सर अरू केही छ हजुरसँग त्यस्तो?
मेरो चाहिँ एउटा राजेन्द्र महतोको क्यारिकेचर गर्छु।
हजुर,
तराईको मान्छे छ, के कुरा गरिरहेछ? हामी तराईको मान्छे पनि हेपेछ, हाम्रो धोती भन्ने नेपाली धोती हो, इन्डियाबाट आएछु त्यसै। तराईको मान्छे हजुर, पान खाएर कुरा गरिरहेछु। तराईको माग सम्बोधन कसले गर्छ? नेताहरूले गर्नु पर्यो नि। हाम्रो माग सम्बन्ध हुँदैन त कहाँबाट हुन्छ? टंक सरले बहुत मान्छेहरूले बहुत सहयोग गरिरहेछ, हामी तराईको मान्छे कसले सहयोग गर्ने? हामी मर्ने, तराईमा आगो बलिरहेछ, कसले आएर निभाउँछ? यस्तै यस्तै सर।
वाउ, thank you, एकदमै राम्रो। यतिको ट्यालेन्टलाई हामी सबैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। र हजुर कुनै ठाउँमा काम गर्नुहुन्छ त्यो पनि हामीले अनर गरिरहेका छैनौँ, मिल्दैन भन्नुभएको छ। सो यतिखेर उहाँहरूले पनि यो हाम्रो भिडियो हेर्नुभयो भने उहाँलाई तपाईँहरूलाई नसोधिकन आउनुभयो भनेर चाहिँ त्यस्तो कारवाही नगर्नु होला, किनभने उहाँको यो कलालाई हामी सबैले सम्मान गर्नुपर्छ। अरू त्यस्तो केही छ?
एउटा चाहिँ तामाङको मेरो आफ्नै एउटा तामाङ जातिको हिसाबले आफ्नै एउटा सानो चाहिँ आफ्नै भोइस निकाल्छु। आज अब ओइ म त टाङ्गा सरकोमा आएको, आज धेरै रमाइलो आएको है। टाङ्गा सरको स्टुडियोमा पनि आएको, रमाइलो पनि भयो। मलाई त गीत पनि सुन्यो अघि, मैले त दान बिनाको मन भनेर गीत सुनेको, मलाई त मन चासक्क चासक्क पोलिरहेको थियो। म त लास्टै खुसी लाग्यो टाङ्गा सरलाई भेट्दाखेरि। अब अहिले एउटा सेल्फी खिच्न खिच्न मन लागेको छ। अब के गर्ने, आफ्नो त फ्यान भने नि जे भने नि फ्यान भनेको भन्दो रहेछ फ्यान। मलाई त गाउँघरमा त फ्यान भनेको त त्यो यस्तो राख्छ नि, त्यो फ्यान भनेको त माया गर्ने, कलाकारलाई माया गर्ने भन्ने पो रहेछ। टाङ्गा सरले धेरै राम्रो काम गरेको छ, म त धेरै खुसी लाग्छ।
Thank you so much. मैले चाहिँ एकदमै रमाइलो फिल गरिरहेको छु उहाँसँग बसिरहँदाखेरि। पक्कै पनि यो भिडियो हजुरहरूले हेरिरहँदाखेरि यस्तै फिल भइरहेको होला। अरू केही छ टेक सर?
अरू चाहिँ नि अरू एउटा चाहिँ कृष्णप्रसाद भट्टराईज्यूको लास्टमा भनौँ कि अब के भन्नु, अब ठिकै छ।
हस् हस्, ठिकै छ, गर्दै जाउँ न, तपाईँलाई के के आउँछ?
अब म भोलि चाहिँ के भन्नु चाहन्छु, भोलि चाहिँ म स्वर्गबाट हेरिरहेछु। अब टाउको सुटले चाहिँ अहिले धेरै राम्रो काम गरेछु। अब के भन्नु चाहिँ अब त्यो धेरै मान्छेहरूलाई चाहिँ अब टाउको सुटलाई त राम्रो भनिरहेको होला।
धेरै राम्रो काम गरिरहनु भएको छ। अब धेरै खुसी लागेको छ कि टंक सरले चाहिँ अब बालबच्चाको लागि कहाँ कहाँको बालबच्चा चाहिँ ल्याएर चाहिँ अब टंक सरले धेरै जिन्दगी एउटा उद्धार गर्नुभएको छ। खोलामा जसरी उद्धार गरेर खोला पारी गर्नुभएको छ, उहाँले धेरै उद्धार गरिरहनु भएको छ। धेरै खुसी लागेको छ। आखिर अब म माथिबाट हेरिरहेको छु कि अब टंक सरले चाहिँ धेरै चाहिँ जनताको सेवा गरिरहेको छु, अब देखिरहेको छु।
एकदमै स्वर्गबाट हेरिरहनु भएको छ अशोकले। हाम्रो धमलाको हमलामा पनि भनेका छन्, भगवान्ले हेर्नुहुन्छ सबै कुरा र हामी त्यही कुरा नै बुझेर हामी यहाँसम्म अगाडि काम पनि गरिरहेका छौँ। अरू त्यस्तो केही छ?
अरू चाहिँ नि मेरो खासै मेरो डान्स पनि हुन्छ, अब डान्स पनि थियो, डान्स त सम्भव भएन यहाँ चाहिँ।
डान्स यतिखेर सम्भव भएन।
खासमा वास्तवमा गर्दाखेरि कमेडी डान्सहरू गर्छु। अनि अब एउटा हरिवंश सरको चाहिँ एउटा
हो, ओके ल,
त्यसो गर्दा कसो होला आज टंक सरको स्टुडियोमा आज मलाई त कस्तो कस्तो भइरहेछ, अब रमाइलो भइरहेछ, गीत पनि गाइरहेछ। अब कस्तो टंक सरलाई देखेपछि मलाई त कस्तो कस्तो भइरहेछ, त्यसो गर्दा कसो होला।
thank you. उहाँको यो सुरुवात, उहाँको पहिलोचोटि यसरी स्क्रिनिङ गर्दै हुनुहुन्छ। उहाँको यो कलालाई हामीले मन पराएर लाइक कमेन्ट गरिदियौँ भने प्रोत्साहन उहाँमा एउटा हौसला बढ्नेछ र यति जति देखाउनु भएको छ त्यति कुरालाई नै उहाँले चाहिँ हुन्छ नि पोलिस गर्नुभयो, अझ हुने रहेछ भन्ने एउटा कन्फिडेन्ट आयो। हामी 10जनाले राम्रो भनिदियौँ भने होइन उहाँलाई एउटा हौसला बढ्नेछ र फेरि यसलाई उहाँले निखार्दै जानुहुनेछ र हामीले नेक्स्ट भिडियो फेरि टेक सरसँगै बनाउन पाउने न दिन नआउला, उहाँ बिजी भएर होइन, त्यो दिन आओस् भन्छु म त होइन। मान्छेले भन्नुहुन्छ नि ठुलो भयो, ठुलो हुँदैछ, म त ठुलो होस् नै भन्न चाहन्छु। मैले उहाँलाई भेट्न नपाउँ त्यस्तो बिजी, उहाँको कलाको त्यस्तो सम्मान होस् जस्तो लाग्छ, किनभने त्यसैको लागि नै आज हामीले यो सुरुवात पनि गरेका हौँ र त्यसैको लागि हजुरहरू सबैले लाइक सेयर कमेन्ट पनि यो गरिदिँदै हुन्छ होला। सबैजनालाई thank you so much. Studio 9 music ब्याङ्कबाट हामीले सबै प्रतिभाहरूलाई यसरी नै अगाडि ल्याउने हामीले प्रयास पनि गरिरहेका छौँ। हजुरहरू समक्ष कोही त्यस्तो कला भएको हुनुहुन्छ, स्क्रिन गर्न यसरी आउन पाउनु भएको छैन भने तपाईँहरूले सिधै स्टुडियो 9 टंक बुढाथोकी सम्झिनु भयो भने हामीहरू उहाँहरूलाई उहाँहरूको पहिला हामीले हेरेर हामीलाई अडियन्ससम्म ल्याउन मिल्ने रहेछ भने हामी चेक गरेर, जसरी हामीले मैले टेक्सरको थोरै सुनेपछि इम्प्रेस भएपछि आज हामी स्क्रिनिङ भइरहेका छौँ सँगै, यसरी नै हामी सबै कला हुने व्यक्तित्वहरूलाई अगाडि ल्याउनेछौँ। र thank you so much take sir, यहाँ आइदिनु भयो Studio 9मा।
Thank you.
सो केही छ अन्तिममा भन्नुपर्ने?
अन्तिममा केही पनि छैन, हजुरको एउटा गीतको मन बिनाको धनको एउटा चाहिँ फ्यान पनि हो, अलिकति हजुरकोबाट पनि जाओस् न भन्ने एउटा अपेक्षा गर्न चाहन्छु।
पक्कै पनि मन बिना ओके ल, सँगै तपाईँले अघि तामाङ भाषा गर्नुभएको थियो नि, त्यो भाषामा सुनाउनु मन बिनाको धन गाउँदैन थोरै, त्यो ट्राई गरिदिनु न एकपल्ट।
म पनि गाउँछु थोरै। हजुर खासै मलाई त आउँदैन त्यति चाहिँ डिटेल। मान बिनाको दान ठुलो कि दान बिनाको मान, आकाशमा उडे जाने हे जारी बान, दुनियाँलाई निहाल्ने त आकाश बानी बन, मन बिनाको दान ठुलो कि दान बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धन ठुलो कि धन बिनाको मन, आकाशैमा दुनियाँ Thank you so much.
Thank you.